नमस्कार, आज मुक्चम टक सोमा हामी उपस्थित भइसकेका छौँ र विशेष गरी आज मेखीदण्ड ड्रामाको राइटर हुनुहुन्छ र युवा पत्रकार पनि र कवि पनि हुनुहुन्छ गिलु रातोस, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
Thank you अलसे।
र आज तपाईँको खुसीको कुरा के भने खालिङ समुदायको एउटा यथार्थवादी घटनाको नाटक ऐतिहासिक रूपमा नै थिएटरमा मञ्चन भइरहेको छ। यो कसरी तपाईँले यो नाटकलाई चाहिँ मञ्चन अथवा ड्रामासम्म ल्याउनुपर्छ, थिएटरसम्म ल्याउनुपर्छ भनेर कसरी यो चाहिँ तपाईँको आयो यो कुरा चाहिँ?
मेरो ब्याकग्राउन्ड चाहिँ पोलिटिक्स हो। म 10 वर्ष जनयुद्धको उत्तरार्ध अथवा एउटा उत्कर्षको समयमा म जनयुद्धमा सहभागी थिएँ र जनयुद्धमा सहभागी हुँदाखेरि चाहिँ म सांस्कृतिक फिल्डमै काम गर्थेँ। जिल्लाको कलाकार हुँदै, क्षेत्रको हुँदै केन्द्रीय टोली सामना परिवार थियो। त्यो सामना परिवारको एउटा सदस्यको रूपमा मैले काम गर्ने अवसर पाएँ र ब्याकग्राउन्ड पोलिटिक्स भएको हुनाले जिल्लामा स्वाभाविक रूपले विभिन्न राजनीतिक दलका नेताहरूसँग, कार्यकर्ताहरूसँग उठबस हुने नै भयो।
हजुर।
त्यसमा पनि म राई समुदायबाट प्रतिनिधित्व गर्ने एउटा पात्र हुँ र राई समुदायको आफ्नो हिस्ट्री सबै कुरा चाहिँ ओरल टेक्स्टमा छ, रिटर्न फर्ममा छैन। अनि त्यो क्रममा चाहिँ कुराकानी गर्दै जाने क्रममा चाहिँ एमालेको एकजना नेता, हामी विपक्षी दलको नेता कार्यकर्ता भए पनि एउटा सम्बन्ध हुन्छ, त्यो सम्बन्धको कारणले मानवीर राई एमालेको नेता, अहिले उहाँ माननीय रक्षा मन्त्री हुनुहुन्छ, उहाँसँग गफ गर्ने क्रममा एक दिन उहाँले मेखीदण्डको बारेमा तपाईँलाई के थाहा छ भनेर सोध्नुभयो।
हजुर। ए
अनि मलाई थाहा छैन भने अनि उहाँले त्यो इतिहासबारे बताउनु भयो। अनि म त कलाकारिता ब्याकग्राउन्डको भएको हुनाले र पोलिटिकल्ली पनि मेरो ब्याकग्राउन्ड त्यो भएको हुनाले यो कुरालाई बाहिर उत्खनन गरेर ल्याएर बाँकी संसारलाई सुनाउनुपर्छ, भन्नुपर्छ भन्ने मलाई त्यही बेला लागेको थियो। अनि पछिल्लो समय चाहिँ मेरो साथी सर्कल अलिकति साहित्य कला क्षेत्रको पनि हुनुहुन्छ, अनि उहाँहरूसँग गफ गर्दै जाने क्रममा चाहिँ यो नाटकको डाइरेक्टर अनिल सुब्बा हुनुहुन्छ। अनिल सुब्बा मेरो प्रिय साथी पनि, अनि उहाँसँग एक दिन यस्तै चिया गफमा गफ गर्ने सन्दर्भमा चाहिँ मैले यो स्टोरी सुनाएको थिएँ। अनि उहाँले यो 2024-25 मा चाहिँ मण्डला थिएटरले 14वटा नाटक बनाएर सो गर्दैछ, त्यो मध्येको यो दोस्रो नाटक हो। अनि एकजना निर्देशक चाहिँ अनिल सुब्बा पनि हुनुभएको हुनाले यो कथामाथि नाटक बनाउन भन्नुभयो। अनि त्यसपछि कुरा गर्दै जाने क्रममा चाहिँ मण्डला थिएटरको संस्थापक अहिलेको लोकप्रिय अभिनेता दयाहाङ राईले पनि यो नाटक गर न, कस्तो राम्रो स्टोरी छ भन्नुभयो, इन्करेज गर्नुभयो। अनि त्यसपछि चाहिँ हामीले ओके भनेर यो नाटकलाई लेख्नतिर मैले कोसिस गरेँ र हाम्रो अनिलजीले डाइरेक्सन गर्नुभयो, सबै कलाकारहरूले, निर्माण पक्ष सबैको एउटा सहकार्यमा अहिले यो नाटक मञ्चन भइराखेको छ।
आज पहिलो मञ्चन र आम दर्शक पनि त्यत्तिकै मात्रामा उपस्थित हुनुभएको छ। पक्कै पनि यो खालिङ समुदायको एउटा यथार्थ कथा तपाईँले अहिलेको युवा पुस्तालाई, जस्तै यो 1.5 शताब्दी वर्ष अगाडिको कथालाई अहिलेको युवा पुस्ता माझसम्म ल्याउनको लागि कस्तो चुनौती थियो त?
करिब यो चाहिँ धेरै चुनौती थियो। मैले अघि पनि भने हाम्रो सबै कुराहरू चाहिँ ओरल फर्ममा मात्रै छ। अनि ओरल फर्मको कुराहरू चाहिँ यति धेरै रिस्की हुन्छ कि तपाईँले एउटा कुरा भन्नुहुन्छ अनि त्यही कुराको बारेमा अर्को मान्छेलाई सोद्धाखेरि त्यो डेटा चाहिँ म्याच नहुन पनि सक्छ। अनि त्यस्तो कुराहरूमा धेरै कन्फ्युजन हुन्छ। अनि यो बारेमा चाहिँ मैले राप्साका धेरै जुन ठाउँमा यो घटना घट्यो, दुःखद इतिहास भनौँ, दुःखद घटना भनौँ, त्यो ठाउँको पुर्खाहरूसँग मैले कुराकानी गरेँ। अनि यो राणा रेजिमको स्टोरी हो, झन्डै झन्डै स्टार्टिङ फेजको स्टोरी हो। अनि राणा रेजिमको बारेमा लेखिएका विभिन्न पुस्तकहरू अनि हाम्रै मुन्दुममा पनि त्यो बेला के के कुराहरूलाई कसरी हामीले भनिन्थ्यो तम्र होइन, त्यो कुराहरूको रिसर्च गर्न निकै टाइम लाग्यो र एकदम धेरै च्यालेन्ज थियो। अनि अझ हामीले भाषाको यात्रा भएको हुनाले भाषामा कम्युनिकेट नहुने कुरा हो नि त यो त मुख्य गरी। अनि खालिङ भाषाको कुरा हामीले कसरी अडियन्सलाई डेलिभर गर्न सक्छौँ भन्ने ठुलो चुनौती थियो। अनि त्यसलाई अब पछि हामीले चाहिँ त्यो एउटा हाम्रो कुरा, हाम्रो म्यासेज, हामीले भन्न खोजेको कुरा चाहिँ अडियन्समाझ पुगोस् भनेर हामीले अलिकति बढी चाहिँ खस भाषालाई नै युज गरेको छौँ, प्रयोग गरेको छौँ। एकदम धेरै चुनौती थियो। अनि फेरि स्टोरी खालिङको गाउँको भए पनि हाम्रो आर्टिस्टहरू कोही पनि खालिङ कम्युनिटीबाट हुनुहुन्न। अनि त्यो भाषा उहाँहरूलाई बोल्न पनि त्यत्तिकै च्यालेन्ज छ। अनि त्यो कुरामा चाहिँ हामीले हाम्रो भाषा शास्त्री तारामणि राई PhD-लाई निमन्त्रणा गरेर उहाँलाई क्लास लिन लगायौँ। अनि हिस्ट्रीकै बारेमा पनि राणाहरूको पालामा प्रशासनिक संरचनादेखि लिएर त्यो बेलाको इकोनोमी सिस्टम कस्तो थियो भन्ने कुराहरू चाहिँ भोगीराज चामलिङसँग हामीले कुराकानी गऱ्यौँ। अनि हाम्रै खालिङहरूको त्यो साकेला सिली भन्नुहुन्छ समग्रमा सबैले बुझ्दाखेरि। अनि वासिलको बारेमा पनि हामीले हाम्रो सीता खालिङ अनि कुमार खालिङलाई बोलाएर उहाँले प्रशिक्षण चलाइदिनु भयो। अनि पोस्टरकै उसमा पनि हामीले त्यो फेङ्गाको प्याटर्नलाई चलाएको छौँ। त्यो चाहिँ चिन्डो हाउस अहिले चलाइराख्नु भएको छ हाम्रो राजकुमार राई र कञ्चन तामाङ राई। अनि त्यसको त्यो प्याटर्न अथवा त्यो फ्लेभर आउने गरेको पोस्टर डिजाइन पनि उहाँहरूले गरिदिनु भयो, विशेष गरी कञ्चन तामाङ राईले। अनि यो कुरालाई चाहिँ हामीले भन्न एकदम च्यालेन्ज थियो। अनि आज पहिलो सोबाट अडियन्सहरूको फिडब्याक पाउँदाखेरि चाहिँ करिब करिब हामी सफल भयौँ जस्तो अनुभव भएको छ।
हजुर, त्यस्तै अब हामी खालिङहरू एउटा जुन पूर्वतिरको हामी एउटा सीमान्तकृत जाति छौँ होइन, त्यहीँको इतिहास, त्यहीँको यथार्थ कुराहरू चाहिँ अहिले तपाईँहरूले नाटक मार्फत चाहिँ आम दर्शकहरूलाई बुझाइरहनु भएको छ।
हामीले हाम्रो कुरा भन्ने हो होइन। मैले अघि पनि भने, हिजोको टाइममा हामीसँग भन्ने प्लेटफर्महरू थिएन, त्यो पोलिटिकल सिस्टमको कारणले, राज्यको सिस्टमको कारणले। अनि त्यो सिस्टमलाई पोलिटिकल्ली भत्काइसकेपछि होइन, त्यो भत्काउने अभियानमा कम्प्लिटली आफू पार्टिसिपेन्ट भएर हामी यहाँ आएको र त्यसको बेसमा हामी चाहिँ अहिले हाम्रो कुराहरू भनिराखेका छौँ। हिजो जनयुद्ध हुँदैन थियो भने आज हामीले यो कुरा जसरी भनिरहेछौँ त्यो कुरा भन्न सकिने अवस्था अझै पनि हुँदैन थियो होइन। पोलिटिकल्ली पनि त्यो ठाउँमा हामी सहभागी भएर आयौँ र अहिले कला र साहित्यको मार्फत पनि हामीले हाम्रो कुराहरूलाई भनिराखेका छौँ। र यसको अर्थ फेरि के होइन भने अरू कुरा, अरू कम्युनिटीको स्टोरीलाई, उहाँहरूको हिस्ट्रीलाई रिप्लेसमेन्ट होइन। हामी कोएक्जिस्टेन्सको कुरा गर्छौँ। कोएक्जिस्टेन्स भनेको चाहिँ जस्तो तपाईँको एक्जिस्टेन्स हो, तपाईँको बराबर मेरो पनि एक्जिस्टेन्स हुनुपर्छ भन्ने कुरा हो। तर कतिपय सन्दर्भमा हामीले पहिचानको कुरा गर्दै गर्दाखेरि एउटा समुदायले अर्को समुदायको अधिकारलाई हनन गरेर आफूलाई स्थापित गर्ने भन्ने ढङ्गले पनि कतिपय सन्दर्भमा कुरा गरिराखेका हुन्छौँ। तर हामीले भनेको पहिचानको मुद्दा चाहिँ त्यो चाहिँ होइन। तपाईँको जति अधिकार छ, तपाईँले राज्यबाट जुन सुविधा पाइराख्नु भएको छ, यदि म सीमान्तकृत हो भने मलाई पनि तपाईँ बराबर हुनुपर्छ भन्ने कुरा हो। र त्यो हिसाबले हामीले अहिले हाम्रो कुराहरू चाहिँ भनिराखेका छौँ।
हजुर, र आजदेखि मञ्चन भइरहेको छ यो नाटक र आम दर्शकहरूलाई चाहिँ तपाईँ एउटा यो नाटकको लेखक हुनुहुन्छ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, आज साउन 5 यो नाटक चाहिँ हामी साउन 27 गतेसम्म मञ्चन गर्छौँ नियमित रूपमा। सोमबार हाम्रो बिदा छ र हरेक साँझ 5:45 यो नाटक हामी मञ्चन गर्छौँ र अतिरिक्त सोको रूपमा हामीले 1:30 बजे शनिबार पनि सो गर्छौँ। तपाईँ सम्पूर्ण दर्शकहरू आएर यो नाटकलाई माया गरिदिनु होला, म त्यही भन्न चाहन्छु।
धन्यवाद तपाईँको समयप्रति, धेरै धन्यवाद। हलास्यो। र आजदेखि विशेष गरी नाटक मेखीदण्ड निर्देशन गरिसक्नु भएको छ र पनि आज एउटा सुरुवातमा सो पनि भइसकेको छ।
हजुर,
यसको थोरै तपाईँले भनिदिनुहोस् न, कस्तो रह्यो?
रमाइलो भयो। यो पहिलो चाहिँ जस्तै म त अब एउटा लिम्बू कम्युनिटीबाट बिलोङ गर्छु। अनि यो जुन कथा सुन्दै गर्दाखेरि सुरुमा त ए यस्तो पनि हुन्छ भन्ने पनि भएको थियो मलाई। अनि पछि त्यही कथा बनाउने जर्नी चाहिँ अझै मिठो तरिकाले चाहिँ राइटरज्यूले गरिदिनु भयो। उहाँले एकदम धेरै गएर गाउँमा गएर मान्छेसँग भेटेर बुढापाकाहरूसँग बसेर गफ गरेर उहाँले यहाँ हामीले जति नाटक बनाएको छौँ त्यो जम्मै कुरा चाहिँ उहाँले खोजेर ल्याइदिनु भयो। अनि यता मैले गर्ने तयारी छँदै थियो। अनि राई समुदायको कथा भन्दै गर्दा चाहिँ ला भोलि मैले गर्न सक्दिनँ कि न्याय थियो।
यो नाटकलाई कति न्याय दिन सकिन्छ कि भन्ने कुरा तपाईँसँग मनमा दुविधा थियो। तर हामीलाई पनि के लाग्छ भने तपाईँ एउटा लिम्बू समुदायबाट र एउटा खालिङको एउटा किराँतीको चाहिँ एउटा कथामा तपाईँले निर्देशन गर्दै गर्दाखेरि चुनौती देखिन्छ हो कि जस्तो लागिरहेको थियो। तपाईँलाई त्यो चुनौती थियो?
त्यो त थियो, त्यो हुन्छ। जस्तै रेलाइ गर्नको लागि त अरू अरू विषय पनि छ नि त हामीसँग, तर कसैको कम्युनिटीको विश्वासप्रतिको कुरा त यो त रेलाको विषय होइन नि त। त्यसले गर्दाखेरि अलिकति च्यालेन्ज त थियो। तर अब काम गर्दै जाँदाखेरि अर्को वेबाट हेर्दाखेरि चाहिँ जस्तै धेरै अर्थमा जस्तै हामीले मेखी दण्डकै नाममा नतिरे पनि हामीले तिरेको दण्डहरू धेरै होला जीवनमा। हाम्रो कम्युनिटीले भोगेको कुराहरू झन्डै झन्डै सिमिलर कुराहरू होला। जस्तै म एउटा लिम्बू हो, भाषाको हिसाबले मलाई पनि भाषा एकदम कम आउँछ, अलिक कम बुझ्छु। अनि त्यो हिसाबले त यो कथाभित्र त म पनि छु। त्यही हिसाबले हेरेर अनि त्यही तरिकाले ट्रिटमेन्ट गर्दाखेरि सजिलो भयो मलाई।
यसो भन्दै गर्दाखेरि के तपाईँहरू यो नाटक अथवा सङ्गीत अथवा कलाबाट चाहिँ तपाईँ द्वन्द्व गर्दै हुनुहुन्छ अथवा कथाहरू ल्याउँदै हुनुहुन्छ भन्न सकिन्छ?
त्यही होला सर, अहिले हामीले भनिरहेको कथाहरू त त्यही होला।
होइन?
हामी जस्तो अब यहाँ जोडिएर आउने चाहिँ जस्तो पहिचानको कुराहरू हुन्छन्। हामी आर्टिस्ट हो, हाम्रो आफ्नो लय हुन्छ, आफ्नो शैली हुन्छ। हामी गएर ढुङ्गा हान्न सक्दैनौँ, हामी गएर चक्काजाम गर्न सक्दैनौँ, हामी भाषण दिन सक्दैनौँ। अब हामीले जे सक्यौँ, हाम्रो बलबुताले जे भ्यायो, हाम्रो चेतनाले जे भ्यायो। अब म एउटा मान्छे भएको हिसाबले म मान्छेलाई त कसरी ढुङ्गा हान्न सक्छु र? त्यो त मेरो के भन्छ, मेरो नैतिकताले पनि दिँदैन त्यस्तो कुराहरू चाहिँ। अनि त्यही भएर त्यो मैले केबाट भन्ने, कसरी भन्ने भन्ने बाटो खोज्दै आउँदाखेरि चाहिँ यसरी हाम्रो कथाहरू भनियो।
कला मार्फत तपाईँहरूले भस्कचाइरहनु भएको छ, ढुङ्गा हानिरहनु भएको छ, होइन?
यो एक हिसाबले होला।
के राज्यले बुझिदिनुपर्छ, आम नागरिक पिछडिएको वर्गले बुझिदिनु पर्यो, होइन?
यो त पर्यो होला नि सर, यो त पर्यो होला।
पक्कै पनि यो देह, यो सन्देश त्यहाँनिर जान्छ।
जस्तै अहिले एकदम धेरै कथाहरू आयो, जस्तै दया दाईको विषयमा त्यो चर्चाहरू चलिरहन्छ नि, दयाले खेलेको फिल्महरू एकै खालको भए, अब अहिलेको भइरहेको नाटकहरू एकै खालको भए, फलानु जातिको मात्र कथा आउँछ त, बेलै हो त, आउँछ नि।
हो, भनेपछि हामीसँग किराँतीहरूसँग धेरै कथा छ अथवा चाहिँ नि पूर्वेली समाजमा धेरै कथा छ र त्यसै कुरालाई तपाईँहरूले नाटकमा मञ्चन गरिरहनु भएको छ।
छ हामी जस्तै पूर्व हो जस्तै पूर्व पश्चिम जति पनि आदिवासी समुदायका कथाहरू छन्, आउनुपर्छ होला, भनिनुपर्छ। यो चुनौती पनि हो, सक्सेस पनि, दुइटै होला, बराबरी होला। एकदम ब्यालेन्स भइरहेछ, जस काम गर्न रमाइलो भइरहेछ, हामीले भन्न खोजेको कुरा भनिरहेछौँ, यही कुरामा चाहिँ इन्जोय भइरहेछ। अब यो सक्सेस हो होइन चाहिँ थाहा छैन।
पक्कै पनि हामीले देख्दाखेरि चाहिँ सक्सेसै मान्नुपर्छ, किनभने एउटा खालिङ राईहरूको एउटा इतिहासमा नै पहिलोचोटि ड्रामा सो हुँदैछ अथवा मञ्चन हुँदैछ। यसमा त पहिलो कुरा त चाहिँ श्रेय तपाईँले जान्छ र आम खालिङ समुदायलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अहिले चाहिँ आएर नाटक हेरिदिनुहोस् भन्न चाहन्छु म। अनि हामीले हाम्रो कुरा चाहिँ फरक फरक माध्यमबाट, जुनै पनि माध्यमबाट होस्, हाम्रो कुरा चाहिँ भन्नु पर्यो भन्छ। हामी मण्डला थिएटरमा यो साउनको 5 देखि 27 गतेसम्म हुन्छौँ। तपाईँहरू आएर नाटक हेरिदिनु होला। गाली गरे पनि, तपाईँहरूले ताली दिए पनि दुवै स्वीकार्य छ हाम्रो लागि। यही भन्न चाहन्छु।
स्वागत छ तपाईँ दुईजनालाई।
धन्यवाद।
आजदेखि यो मेखीदण्ड नाटक सुरु भयो होइन, आम दर्शकले आज हेरिन सक्नुभयो र आजको पहिलो सो कस्तो रह्यो?
हजुर, एकदमै रमाइलो रह्यो होइन। फर्स्ट सो हल्का नर्भस पनि थियो। एज एन आर्टिस्ट आर्ट काम गर्दै गर्दा, त्यो क्यारेक्टरमा काम गर्दै गर्दाखेरि चाहिँ अब सुरुमा त हामीलाई थाहा हुँदैन होइन, तर पछि पछि बिस्तारो जब दमन हामीलाई हुँदैछ भन्ने थाहा हुन्छ नि, एकदम नराम्रो लाग्दो रहेछ। एकदमै पोजिटिभ भाइब्स आउँछ होइन, काम गर्नु च्यालेन्जेस छ। अनि यो चाहिँ अब शताब्दी अघिको स्टोरी हो भनेर उहाँहरूलाई बुझाउन पनि गाह्रो छ कि, जस्तो भन्न सजिलो छ तर हामीले काम गरेर देखाउन चाहिँ, देखाएर कामले देखाउन चाहिँ अलिक गाह्रो हुँदो रहेछ होइन। त्यो भएको हुनाले च्यालेन्जिङ पनि छ। च्यालेन्जलाई एक्सेप्ट गर्दै हामीले चाहिँ अब अडियन्सलाई बुझाउने कोसिस चाहिँ गरिरहेको छौँ।
हरेक तवरले एउटा म्युजिकले हुन्छ कि होइन, हाम्रो आर्टिस्टको कामले हुन्छ कि अथवा केही न केही चाहिँ हामीले खोजी नै रहेको छौँ जस बुझाउनुको लागि चाहिँ।
हजुर विजयनाजी, यो नाटकलाई यसरी एउटा हाइटसम्म, एउटा उचाइसम्म पुर्याउनको लागि तपाईँहरूको जिम्मेवारी तपाईँको काँधमा के छ त? कसरी निभाइरहनु भएको छ?
यो त होल नाटकलाई जस्टिफाई गर्नुपर्ने जिम्मेवारी छ, होल समुदायको नै जिम्मेवारी काँधमा छ जस्तो फिल हुन्छ। अनि हामीले सकेसम्म चाहिँ गरेको छौँ, अझै पनि कति चिज भएको छैन, उठान गर्नुपर्ने चिजहरू कति अझै उठाउन बाँकी छ, भर्खर त सुरुवात भयो। अनि यो चिजको बारेमा अझै उठाइनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
र अन्तमा यो नाटक हेर्नलाई आम दर्शकलाई चाहिँ कसरी आह्वान गर्नुहुन्छ?
अलिक कम उठाइएको तर उठाउनै पर्ने विषयमा हामीले काम गरेको छौँ। मलाई लाग्छ यो चाहिँ एउटा मात्रै जातको, एउटा मात्र समुदायको भन्दा पनि हामी सबैजनाको आफ्नो आफ्नो आइडेन्टिटीको विषय हो यो चाहिँ। अनि सबैजनाले नै हेर्नुपर्छ होला सायद। अनि हामीले अनि सकेसम्म सरल हिसाबले सकेसम्म जस्टिफाई गर्ने कोसिस गरेर हामीले यो नाटकलाई गर्ने कोसिस गरेको छौँ। अनि मेखीदण्डको हरेक आर्टिस्टले, हरेक टिम मेम्बरले सकेसम्म चाहिँ हामीले कोसिस गरेको छौँ। अनि हाम्रो मेहनतको लागि पनि, अनि हाम्रो मेहनतभन्दा पनि अझ यो जुन एकदमै उठाइनुपर्ने विषय छ, जुन खालिङहरूले चाहिँ पहिला आफ्नो भाषा बोलेकोमा तिर्नु परेको दण्डको विषयमा छ, यो विषयलाई बुझ्नको लागि, जान्नको लागि, हिस्ट्री बुझ्नको लागि भए पनि एकचोटि यो नाटक चाहिँ।
यो त एउटा उदाहरण मात्र होइन, यस्तो खालको धेरै घटना भयो होला हाम्रो आम नेपालभरि, राष्ट्रभरि होइन।
हजुर हजुर हजुर
यो त भर्खर एउटा कथा आइरहेछ होइन, यो भित्र दमन भएर बसेको जाति अन्य जाति पनि होला नि होइन।
हजुर हजुर, अरूको पनि लगभग हामी सबैको कथा त झन्डै झन्डै एउटै होला। एकजनाले हेर्दा अर्कोलाई दोषी देख्ला, अर्कोलाई हेर्दा अर्कोलाई दोषी देख्ला, तर कहीँ न कहीँ त सबैजना हामी हेपिएको दमन त भएको छौँ नि त।
दमन नै भएको छौँ।
अनि यो चाहिँ एकजनाको मात्र एउटा समुदायको भन्दा सबैजनाको कथा हो।
यो चाहिँ सम्पूर्ण आदिवासीहरूको चाहिँ एउटा के भन्छ मुद्दा भनौँ न, मुद्दा हो र एउटा के भन्छ त्यसलाई ठ्याक्क
त्यही हो,
त्यही हो।
त्यति बेलाको पुर्खाहरू, त्यति बेलाको समाज भन्ने चाहिँ उदाहरण दिन खोजिएको छ होइन।
हजुर हजुर।
तपाईँ त लिड क्यारेक्टरमा हुनुहुन्छ, तपाईँले कसरी निर्वाह गरिरहनु भएको छ?
कसरी खै मैले पनि कसरी गरिरहेको छु त्यो पनि मलाई चाहिँ खास पत्तो पाउनै सकिरहेको छैन कसरी।
मेहनतले गरिराख्नु भएको छ, हामीले देखिरहेको छौँ नि त।
मेहनत एकदम।
आफ्नो बारेमा उहाँ भन्नु अप्ठ्यारो मान्नुहुन्छ, हामीले देखिरहेको छौँ।
होइन,
प्रतिना राईले जसरी मेहनत गर्छ आफ्नो कामलाई लिएर, सायद एकदमै कम कलाकार होला त्यसरी काम। म आफै पनि प्रतिना राईलाई चाहिँ एकदमै एप्रिसिएट गर्ने हो। म चाहिँ एउटा कलाकारले हेर्दा पनि, एउटा आम दर्शक भएर हेर्दाखेरि पनि म आफैले चाहिँ एकदमै एप्रिसिएट गर्ने कलाकार प्रतिना राई चाहिँ एकदमै मेहनती हुनुहुन्छ। अनि त्यो चाहिँ स्टेजमा पनि देखिन्छ।
एकदम हामीले पनि हेरिसकेका छौँ होइन। र आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, अब भोलिदेखि यो मञ्चन हुँदैछ नाटक प्रत्येक शनिबारको 1 बजे अतिरिक्त सो, त्यस पछाडि 5:30 पछाडि प्रत्येक हप्ताको सोमबार बाहेक।
सोमबार बाहेक हरेक दिन 5:45 मा अनि शनिबार 1 बजे पनि 5 गते, साउन 5 गतेदेखि 27 गतेसम्म नाटक मेखीदण्ड मण्डला थिएटरमा हुँदैछ। प्लिज सबैजना आउनुहोला।
आइदिनु होला।
धन्यवाद।
धन्यवाद।